आउनुस्, आज हामी चर्चा गर्नेछौँ छोटो समयमा नै सबै दर्शकहरूको मन मुटुमा बसेका नायक हुन् पल शाह। यदि यो भिडियो हेर्नुभन्दा पहिले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला, ताकि मैले हालेको भिडियोहरू सबैभन्दा पहिले तपाईँकोमा पुगोस्। कुनै दिन कोठा भाडा तिर्न पैसा नभएर कोठाबाट निकालिएका पल शाह आज काठमाडौँका सडकहरूमा करोडौँको गाडी घुइकाउँछन् अनि गरिब दुखीलाई पनि उति नै सहयोग गरेर अहिले निकै चर्चामा आएका नायक हुन् पल शाह। उनी भन्छन्, त्यति बेला मैले हार खाएको भए सायद यो स्थानसम्म पुग्ने थिएन। उनी यति बेला हस्पिटलमा अक्सिजन नपाएर छटपटाइरहेका बिरामीहरूको लागि अक्सिजन पनि सङ्कलन गरिरहेका छन्। म्युजिक भिडियो हुँदै फिल्म क्षेत्रमा लागेका पल शाह आज फिल्म क्षेत्रमा पनि त्यति नै लोकप्रिय बनेका छन्। कुनै दिन साथमा पैसा नभएर पुतली सडकका सानसाना होटेलहरूमा चिया खाएर बाँकी रहेको पैसा तिर्न नसकेका पल शाह आज गरिब अनि दुखीहरूलाई समेत राहत वितरण गर्ने गर्दछन्। साँच्चै नै भन्ने हो भने पल शाह अहिलेसम्मको सबैभन्दा धेरै म्युजिक भिडियो खेल्ने नायकहरूमा पनि पर्दछन्। भनिन्छ नि, मानिसले चाह्यो भने संसारमा असम्भव केही कुरा पनि छैन। हो, त्यही मध्येका एक उदाहरण हुन् पल शाह। नेपालको दाङ जिल्लामा जन्मिएका उनी पूर्णविक्रम शाह भनेर चिनिन्थे। उनले आफ्नो नाम पल बनाउनको लागि धेरै दुःख अनि सङ्घर्ष अनि मेहनत पनि गरेका छन्। उनी यो क्षेत्रमा लागिरहँदा उनका साथीहरूले कैयौँ पटक उनलाई यो क्षेत्रमा नलाग्न आग्रह पनि गरेका थिए, तर पल अरूमा भन्दा पनि आफैमा कन्फिडेन्स थिए, किनकि म सक्छु भन्ने उनीमा भित्रैबाट आँट थियो। जस्तो सुकै दुःख अनि परिस्थितिमा पनि म अघि बढ्छु भन्ने उनीभित्र एउटा हिक्मत थियो र उनी कसैको कुरा पनि नसुनी अगाडि बढिरहे। यदि त्यो बेलामा उनले साथीभाइ अनि आफन्तको कुरा सुनेको भए उनी पूर्णविक्रम शाह नै रहन्थे, सायद उनी पल शाह बन्ने थिएनन् होला। पल शाह अहिले आएर चलचित्रको मात्र नभएर गरिब दुखी अनि असहायहरूको लागि पनि हिरो बनेका छन्। कुनै दिन पल शाहलाई म्युजिक क्षेत्र अनि चलचित्रमा नलागोस् भन्न चाहने उनका बाबु आज उनीसँग निकै खुसी छन् होला। आफ्नो सन्तानको नामले आफ्नो शिर पनि उच्च हुँदा कुन चाहिँ बाबुको मन चाहिँ खुसी हुँदैन होला र। आज जहाँ गरिब दुखी त्यहाँ राहत बोकेर पुग्ने पल शाहलाई देखेर उनका बाबु निकै नै खुसी छन्। कुनै दिन 10 रुपियाँ उधारो तिर्नको लागि टाउको लुकाएर हिँड्नुपर्ने पल शाह आज जहाँ जान्छन् त्यो ठाउँमा ताली बज्छ, जहाँ जान्छन् त्यो ठाउँमा उनलाई स्वागतको ओइरो लाग्छ। बच्चादेखि वृद्धसम्म छन् उहाँका फ्यानहरू। पल शाह अहिले समाजसेवामा पनि निकै बिजी अनि व्यस्त भएका छन्। उनी आफूसँग पैसा धेरै भएको कारण नै समाजसेवामा लागेका पनि होइनन्। उनीले आफू यो क्षेत्रसम्म पुग्नको लागि धेरै दुःख, मेहनत, सङ्घर्ष अनि हरेक कष्ट सहनु परेको हुँदा उनी हरेकको दुःख, पीडा अनि बुझ्ने गर्दछन्। उहाँले गरेका कामप्रति दर्शकहरूको पनि उत्तिकै माया, ममता अनि स्नेह रहेको छ। आउने दिनहरूमा अझै सफलताको शिखरसम्म पुग्नको लागि पल शाहलाई आग्रह गर्दै आजको भिडियो यति नै गर्दछु। यदि यो भिडियो हेरेर सुनेर पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले हालेको भिडियो सबैभन्दा पहिले तपाईँकोमा।